नमस्कार दर्शकवृन्द, तपाईँहरूले हेर्दै हुनुहुन्छ युट्युब च्यानल HD channel 1। भने अहिले तपाईँहरूले यो देखिरहेको जुन दृश्य छ यो कन्काई खोलाको कन्काई माई जुन अहिले सामान्य बाढीको स्थिति देखा परिरहेको छ। यो दृश्य गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 जुन देवीगाडा भन्ने ठाउँ छ, देवीगाडाको पूर्वपट्टिको यो टप्पु बस्तीबाट मैले यहाँहरूलाई देखाइरहेको छु। र यो तल देखिएको जुन तिनवटा नाउ जस्तो टुक्रा टुक्रा छ विभाजित, त्यो टुक्रा टुक्रा चाहिँ कन्काई माईको पुल जुन वर्षौँदेखि अलपत्र भएर बसेको छ र सेल्फी पुल भएर बसेको छ। र अब यो दृश्य यहाँहरूले देख्नुभयो, एउटा पम्पिङ सेटमा चार पाँचजना मान्छेहरू यहाँ लागिरहेका छन्। यो दृश्य अस्थायी रूपमा संरक्षण गर्नको लागि जुन योभन्दा पहिले पनि, योभन्दा अगाडि पनि बाढीले यहाँ मकैको सिजनमा मकैलाई धेरै नै नाश अनि घरहरूमा पानी पसेर एउटा धनको क्षति गरेको थियो अनि अन्न बालीको क्षति गरेको थियो। त्यो अन्न बाली अनि जनधनको क्षति नहोस् भन्नको लागि अहिले तत्काललाई यो मौसम अनुसार हुन त अहिले पानी कम परेको कारणले गर्दाखेरि पनि लगभग यो काम गर्नलाई अलिकति तीव्रता पाइरहेको छ। यो चाहिँ भनेको एउटा कस्तो भने तटबन्धन गर्नको लागि जुन एउटा बजेट आएको थियो त्यो बजेट अनुसारको काम योभन्दा केही माथि मैले अघि यहाँहरूलाई देखाएको थिएँ, त्यो माथिको भागसम्म तटबन्धन भएको छ भनेदेखि यो चाहिँ अहिले बाँस पाइलिङ गरेर अस्थायी रूपमा यसको पूर्ण रूपमा रोकथाम त गर्न सम्भव छैन, तर अस्थायी रूपमा बाँस पाइलिङ गरेर चाहिँ यसको रोकथामको चाहिँ विधि अपनाइएको छ। र यो अरू केही मिटरसम्म यो तल यसको यो बाँस पाइलिङको काम गरिने जानकारी पनि मैले त्यहाँबाट पाएको छु स्थलगत रूपमा हेर्दाखेरि। र अहिले जुन यो पाइपहरू हामीले देखिरहेका छौँ, पम्पिङ सेटबाट जुन पाइप त्यही खोलाको पानी तानेर एउटा कतिपयले देख्नु भएको छ, याद पनि होला, या कतिपयले देख्नु भएको छैन। यहाँहरूले यदि देख्नु भएको छैन भने यहाँहरूलाई म एउटा अनौठो कुरा पनि देखाइरहेको छु, जुन कुरा मैले पनि देखेको थिइनँ। हिरा काट्ने हिरैले भने जस्तो पानीभित्र यति धेरै बाँस, झन्डै यहाँ 10 फुट बाँस गाडिएको छ। यो 10 फुट बाँस गाड्नलाई पाइलिङ गर्दाखेरि भनेको तपाईँलाई म अहिले यसको पाइलिङको एउटा जो कसरी क्रस गरेर चाहिँ यसलाई चाहिँ बनाइन्छ अनि त्यसमा कुनै झ्यासहरू आयो, कुनै त्यस्तो जुनसुकै चिजहरू जुन चाहिँ लहराहरू आयो भनेदेखि त्यसमा अड्केर अलिअलि अलिअलि थुप्रिँदै गएर त्यसको पानीको बहावलाई चाहिँ नियन्त्रण गर्न अर्थात् पानीको बहावलाई चाहिँ रोकेर त्यसलाई चाहिँ अलिकति फर्काउन मद्दत पुर्याउने काम चाहिँ यो बाँस पाइलिङले गर्ने भएकोले गर्दाखेरि त्यसलाई चाहिँ कसरी चाहिँ बनाइन्छ, कस्तो तरिकाले बनिन्छ, कस्तो देखिन्छ भन्ने कुराहरू यहाँहरूले देख्नुभएको छ भने पनि ठिकै छ, देख्नुभएको छैन भने पनि म यहाँहरूलाई अहिले अन्त्यतिर त्यसको भिडियो राख्नेछु। भने यो चाहिँ कुरा मैले जुन गर्न खोजिरहेको छु, यो जम्मा 10 फिटको पाइप छ, उहाँहरूले गाडिराख्नु भएको छ। यो गाडेर तल जमिनमा जस्तो खन्तीले खनेर त सम्भव छैन। अब यो पाइप जुन निकालेको देख्नुभयो, यो पाइपले नै त्यो पानीद्वारा चाहिँ जुन पम्प सेटको पानी त्यसको मुखबाट लगेर चाहिँ त्यसमा लगाइन्छ र त्यसमा फलामको पाइप जोडिएको छ। त्यो फलामको पाइप भनेको 10 फिटको छ। काम कारबाहीहरू कसरी चल्दैछ भन्ने कुराहरूको रिपोर्टिङको लागि पनि उहाँहरू बस्नुभएको छ। र म गैडेबाट खटिनुभएका कर्मचारी विनोद नेपालज्यूसँग केही कुराकानीहरू गरेको छु यस विषयमा। सुन्नुहोस् यो रिपोर्ट जस्ताको तस्तै। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, स्वागत छ।
हजुरको शुभ नाम?
मेरो विनोद नेपाल हो।
विनोद नेपाल।
हजुर
तटबन्धन हुँदैछ,
हजुर, पहिले चाहिँ अगाडि माथि तटबन्धन भएको त्यो हो। त्यस पछाडि यो यसलाई चाहिँ आपद विपदको बेलामा फेरि यो गरियो, अनि यो बिग बोल्डर पनि गरियो। अनि त्यस बावजुद फेरि यो तल्लो भेगमा चाहिँ पानी गाउँमा पस्छ कि अलिकति भनेर अनि उतापट्टि पनि अलिकति काम अहिले हाम्रा ठेकदार साहबहरूले गर्दै हुनुहुन्छ। र म त्यहाँको तटबन्धन अफिसको सुपरभाइजर भएको नाताले मलाई अफिसले त्यहाँ जानु, काम के कस्तो छ हेर्नु, बस्नु र आफूले जानेको काम शुद्ध गरेर थप काम पनि त्यहाँ गराउनु भनेर पठाएकोले गर्दा म बिहान आएर हिजोदेखि यहीँ खटिरहेको छु अहिलेसम्म।
सुझाव सल्लाह सँगसँगै अनुभवका कुराहरू पनि यहाँ
अब हामी त्यहाँ हामीले गरेका कामहरू, पहिलेदेखि नै गरेका कामहरू अब सुझाव सल्लाह दिन हामीलाई सजिलो पनि हुन्छ। ठेकदार साहबसँग यसो गरौँ यसो गरौँ भनेर सरसल्लाह गरेर अनि त्यहाँ चाहिँ काम गराउन सजिलो हुन्छ भनेर हामीलाई उहाँ अफिसबाट चाहिँ खटाएको हो। अब हामी दुई चारजना छौँ यसरी काम गराउँदै खटिएर हिँड्ने। त्यसमध्येमा अब म चाहिँ यो क्षेत्रमा परेँ, मेरो यता घर नजिकै भएकोले अनि यहाँनिर गरिरहेको छु। पहिले पनि त्यो ठाउँदेखि लिएर यता सबै गराउँदा प्राय प्राय मै आउँथेँ, मै हुन्थेँ। अब अहिले पनि दुई चार दिनदेखि यहाँ काम भइरहेछ। अनि त्यो काम हेरदेख गर्नको लागि र काम कस्तो के सुचारू भयो, प्रत्येक दिनको चाहिँ मिनेट मिनेटको खबर त नभनौँ, घन्टा पछिको सर यहाँ यस्तो भइरहेछ यस्तो भइरहेछ, हजुर आउनु पऱ्यो भनेर चाहिँ सूचना पनि गर्छौँ हामीले।
रिपोर्टिङ कार्यक्रम पनि जारी रहन्छ।
हाम्रो अफिसियली सूचना पनि गर्छौँ, सर यस्तो भयो अब यसलाई के गरौँ भनेर चाहिँ हामी भन्छौँ, फोन मार्फत सोधेर अनि सोधेर काम गराउँछौँ। त्यो काम चाहिँ त्यही भइरहेछ।
कतिको छिटो छरितो तरिकाले भइरहे जस्तो लाग्छ तपाईँलाई? यो
मलाई लाग्छ यो काम जुन यो बाँस पाइलिङको र बिग बोल्डरको काम त अब धेरै नै छिटो हो। यहाँका स्थानीयवासीले पनि अब देखे अनुसारले छिटै भएको भन्छन्। अब हामीलाई पनि छिटो भएदेखि अलिकति सहज हुन्थ्यो। यो ठाउँलाई त्यो राम्रो किसिमले सकेर अर्को ठाउँ यस्तै आपद विपद परेको ठाउँमा गएर फेरि सहज तरिकाले त्यहाँ काम गर्न पाउँदा हामीलाई पनि खुसी लाग्छ, कर्मचारीलाई पनि धेरै धन्यवाद भन्छन् मान्छेले गाउँकाले। त्यो भएकोले गर्दाखेरि यो काम त छिटै नै भएको, अब यो पनि सायद अब छिटै नै हुन्छ जस्तो लाग्छ।
कति मिटर कि कस्तो कहाँसम्म चाहिँ होला यो बाँस पाइलिङको?
यो बाँस पाइलिङको मिटर चाहिँ अहिले तोकेको छैन, अब त्यहाँदेखि सुरु भएको छ। अब त्यो एक लाइन लगाएर त्यहाँ अब त्यो काट्न नदिनलाई, यो गाउँतिर पानी पस्न नदिनुको लागि चाहिँ त्यहाँनिर अब झिक्रादेखि लिएर अब टाटी बेरा लाउने, अब जिरो टेस्टको कपडाहरू लाउने, अब के के गर्ने भन्ने कुराहरू सरहरूको आदेश अनुसारले काम गर्ने हो हामीले। अब सरहरूले कुन किसिमको आदेश दिनुहुन्छ हामीले त्यही किसिमको काम गर्ने हो।
विनोद सर, यो बाँस पाइलिङको जुन यो कार्यक्रमहरू हरेक तटबन्धनको एउटा जुन लड्ने क्षयीकरणको प्रक्रिया हुन्छ या पानी लडाउने प्रक्रिया हुन्छ नि, त्यसलाई रोक्नको लागि अस्थायी रूपमा रोक्नको लागि जुन प्रविधि एउटा यो पनि बाँसको म्यानुअली रूपमा गरिएको प्रविधि नै भनौँ न होइन, किनभने यसलाई क्रसिङ गरेर कसो कसो क्रस गरेर चाहिँ त्यसभित्र झ्यासहरू हालेर कसरी हुन्छ त्यसको बहावलाई चाहिँ ब्रेक गर्नको लागि होइन
हजुर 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 ब्रेक, हजुर हजुर, त्यो
एउटा सिस्टम क्रिएट गरिँदैछ होइन।
हजुर हजुरले देखिहाल्नुहुन्छ। अब क्यामेरा घुमाएर हेर्दा पनि हुन्छ। यहाँनिर चाहिँ अब क्यामेरा घुमाइदिनु होला जनतालाई देखाउनको लागि। यो किसिमले आएर झिक्राहरू अड्केपछि माथि यो किसिमले कुनै पनि उताबाट बगेर आएको केही सामान अड्केपछि यो चाहिँ रोकावट भइरहेको त स्पष्ट देखिन्छ, यहाँ हेरी देखाउन सकिन्छ यसरी
जस्तो यो प्रविधि त धेरै पहिला धेरै अगाडिदेखि नै यो रोक्ने जुन एउटा क्षयीकरण तटबन्धनको एउटा जुन लड्ने ढल्ने या चाहिँ जब पानी घट्दै जान्छ झन् बढी लड्ने सम्भावना बढिरहन्छ होइन, त्यसलाई रोक्नको लागि त यो खालको प्रविधि त पहिल्यैदेखि नै अप्नाइरहेछ।
हो।
योभन्दा नयाँ प्रविधि पनि हुन्छ कि यो चाहिँ भरपर्दो हो पाइलिङको कुरा?
अब यो अहिलेसम्म हामीले जाने बुझेको चाहिँ यही हो होइन। अब यहाँ गरिरहेको छ। अर्को अब विभिन्न किसिमका हुन्छन् उहाँहरू, अब टेक्निकल लाइनका इन्जिनियर साहबहरूले अब विभिन्न किसिम ठाउँ ठाउँमाबाट सरुवा भएर आएर अब गरिराखेका हुन्छन्। उहाँहरूलाई अन्य कुराहरू धेरै कुराहरू थाहा हुन्छ। अब हामी भनेको चाहिँ त्यहाँ अब अस्थायी कर्मचारी चाहिँ सुपरभाइजरको हिसाबले हामीलाई खटाएको अराएको हुनाले अब त्यो सम्बन्धी विज्ञ उहाँ हामीभन्दा पनि उहाँहरू नै विज्ञ हुनुहुन्छ। अब अहिले हामीले देख्दाखेरि चाहिँ यही चाहिँ राम्रो देखिरहेको छ।
आएको जुनसुकै झ्यासहरूलाई पनि यहाँ ल्याएर खाद्ने, त्यो खादिसकेपछि यहाँको पानीको जुन बहाव छ त्यसलाई चाहिँ ब्रेक गरिदिन्छ होइन।
हजुर हो, हजुर हजुर,
त्यसले चाहिँ अर्थात् खोलाको एउटा सिचुएसन हेरेर पनि हुन्छ होला होइन, यो कस्तो खालको पाइलिङ हाल्ने भन्ने कुरा।
ओ खोलाको खोला अनुसार हुन्छ। सानो सानो खोलालाई कति मिटर गहिराई गाड्ने र कति उचाइ राख्ने, ठुलो खोलालाई कति मिटर गहिराई गाड्ने र ठुलो उचाइ राख्ने भनेर हाम्रो इन्जिनियर साहबहरूले नै हामीलाई चाहिँ भन्नुभएको हुन्छ, यसरी यसरी गराउनु त्यहाँ भनेर। अनि उहाँको आदेशअनुसार चाहिँ हामीले यहाँ गराउने हो।
सबैभन्दा इन्ट्रेस्टिङ कुरा त पानीमा कसरी बाँस गाडिन्छ पाइलिङ गर्दा भन्ने खालको एउटा जुन कौतूहल थियो, त्यो चाहिँ पम्पिङ सेटबाट चाहिँ चलाएर पानीबाट पानीलाई नै खारिँदो रहेछ।
हजुर हो हो, हजुरले देखिहाल्नुभयो, त्यही छ। अब पहिलेदेखि यो गरेकै हो र गरिराखेकै छ। अब हिराले हो
हिरा काट्ने हिराले नै भने हुन्छ होइन, पानीभित्र कसरी हालिन्छ भन्ने कुराहरू त जुन एउटा पम्प सेटबाट चाहिँ पानी निकालेर पुनः त्योलाई चाहिँ फलामको पाइप जोडेर त्यसलाई चाहिँ बलुवामा प्रेसर दिइसकेपछि त्यो बलुवा निस्केपछि त्यसमा चाहिँ बाँस गाडेर हामी बाँसको
हजुर हजुर। बाँस यस्तो हुन्छ। अब तपाईँको त्यो पम्प सिटको त्यो पाइपको ले गर्दाखेरि त्यो पानीको प्रेसरले गर्दाखेरि कति फुटको पाइप राखेको छ अब त्यो अनुसारको बाँस गाडिन्छ। जस्तै 10 फुटको पाइप छ भने 10 फुट नै बाँस तल गाडिन्छ, प्लस 1 फुट चाहिँ त्यसको प्रेसरले अलिक तल गएकोले गर्दा 10 फुटको पाइप छ भने 11 फुट गाडिन जान्छ बाँसको पाइप।
त्यो अनुसार चाहिँ अहिले यहाँको कार्यक्रम चाहिँ
अब हजुरले त्यहाँ देखिहाल्नुभयो। अहिले त्यहाँ गर्दाखेरि 10 फुट 10.5 फुटको पाइप छ। अब त्यो त्यसरी गाड्दा 11.5 फुट लगभग बाँस तल जान्छ अनि माथि त्यो हिसाबले बस्छ। अब त्यो हिसाबले बसेपछि त्यही तरिकाले यहाँनिर गरिन्छ। यही अब जस्तै यही तरिकाको त्यहाँ पनि हुन्छ। अब त्यो यो तरिकाको त्यहाँ गर्न नसक्दा 2 लाइन गाडेर अब त्यसलाई चाहिँ झिक्रा हालेर अनि त्यसमा टाटी लगाएर कटान रोक्नको लागि माथि हाम्रो सर हाकिम साहबहरूबाट आदेश भएकोले गर्दा म यहाँ चाहिँ 3 दिनदेखि खटेर बसिरहेको छु, यहाँ गराइरहेको छु।
हवस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्ते।
अब पालो चुच्चे ढुङ्गो उही टुङ्गोको। यहाँ समय समयमा मेला लाग्छ, राम्रो मेला लाग्छ। यो चान्चुने मेला होइन। दर्शकवृन्द, यहाँहरूले सोच्नुभयो होला पुरै जस्तो साउने सङ्क्रान्तिमा, नयाँ सालमा अनि विजय दशमीमा लाग्ने मेला जस्तो, यो त्यस्तो मेला होइन। यो नेताहरूको मेला, जुन चाहिँ यो एक दशकभन्दा पनि बढी समयदेखि यो पुल 3 टुक्रामा विभाजित भएर यो नाउ चाहिँ कामको चिज भयो। यो नाउ चाहिँ तपाईँहरूलाई मान्छे वारिपारी अनि समस्या समाधानको एउटा वाहन बनेको छ। यो चाहिँ यहाँको एम्बुलेन्स, यो एम्बुलेन्स बनेको छ यहाँको। तर त्यो पुलले गर्नुपर्ने काम यो एउटा एम्बुलेन्स, पानीको एम्बुलेन्स डुङ्गाले गरिरहेको छ र त्यो पुल मुख दर्शक भएर हेरिरहेको छ। त्यो मुख दर्शक पुललाई हेर्नको लागि यहाँ मेला लाग्छ। त्यो पनि अगाडि पछाडि पुरै सुरक्षित तरिकाले भिआइपी स्कर्टिङमा नेताहरूको, सांसदहरूको, मन्त्रीहरूको, यहाँ प्रधानमन्त्रीहरूको अनि ठुला ठुला दलका यहाँ गन्ने मान्ने मान्छेहरू चाहिँ यो ठाउँमा आएर फोटो खिच्ने, फोटो खिचेर लिएर जाने, गर्छु भन्ने, गर्दिनँ कहिले नभन्ने साह्रै राम्रो खालको एउटा वातावरण तयार गरेर गइदिनुहुन्छ यहाँको स्थानीयवासीहरूलाई। आदरणीय दर्शकवृन्द, मैले अघि भनिसकेँ, जो आएर जेसुकै बोले पनि, जस्तोसुकै भाषणहरू यहाँ गरे पनि, जस्तोसुकै यहाँ चाहिँ आएर कथाहरू क्रिएट गरे पनि यसको अर्थात् यो कथाको फिल्म भने कहिले पनि टुङ्गिएन। यो 3 डुङ्गे पुल अर्थात् सेल्फी पुल भने पनि भयो र पानीमा कुद्ने एम्बुलेन्स जुन डुङ्गा, त्यसको नामै लेखिदिए पनि फरक नपर्ने त्यो खालको एउटा परिपाटीबाट गुज्रिरहने ठाउँ हो यो, जुन झापा र यता गौरीगञ्ज गाउँपालिकालाई जोड्ने एउटा पुल, कन्काई पुल, सेल्फी पुल। र आदरणीय दर्शकवृन्द, यहाँहरूलाई कस्तो लाग्यो यो सामग्री? केही कुराहरू भए कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद।